नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली र छठ पर्वको अवसरमा कारोबार राष्ट्रिय आर्थिक दैनिकका पाठक तथा दर्शकहरूका साथै सम्पूर्ण नेपालीहरूप्रति सुस्वास्थ्य, समृद्धि, उन्नति तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। कारोबार राष्ट्रिय आर्थिक दैनिक परिवार।
बजारलाई दशैंले छोप्यो। काठमाडौंको मुख्य बजारमा ग्राहकको भीड। व्यापारी भन्छन् आन्दोलनले व्यापार सोचे अनुसार भएन। चाडपर्व मनाउन काठमाडौं छाड्ने यात्रुको घुइँचो। किस्ताबन्दीको सुविधासहित डेडिकेटेड र ट्रंक लाइनको बक्यौता बुझाउन उद्योगीहरुलाई कात्तिक 17 गतेसम्मको अल्टिमेटम। बक्यौता बुझाउन नआए कानून अनुसार कारवाही हुने सरकारको चेतावनी। र जेनजी आन्दोलनबाट प्रत्यक्ष रूपमा प्रभावित उद्योगी व्यवसायीहरूका लागि कर्जाको पुनर्तालिकीकरण सुविधा लागू। यस्तो पुनर्तालिकीकरण वा पुनर्संरचना 2082 पुस मसान्तभित्र गरिसक्नु पर्ने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। जेनजी आन्दोलनले दशैंको व्यापारमा कमी आएको व्यवसायीहरूले गुनासो गरेका छन्। आइतबार काठमाडौँको मुख्य व्यापारिक क्षेत्र न्युरोडमा व्यवसाय गर्दै आएका व्यापारीहरूले विगतको दशैंको तुलनामा यस वर्षको व्यापारमा धेरै कमी आएको बताएको हो। जेनजी आन्दोलनपछि व्यापारमा समेत प्रतिकूल असर परेको व्यापारी प्रहलाद चौलागाईले बताउनुभयो।
व्यापार त तपाईँलाई अब पहिलाको तुलनामा धेरै कम हो होइन। पहिलाको तुलनामा अहिले देशको स्थिति नै त्यस्तै छ। तपाईँलाई देशको स्थितिले गर्दा व्यापार पहिलाको भन्दा अलिकति कम खस्केको छ। खस्केको त तपाईँ हाम्रो देशको परिस्थितिले गर्दा हो। कोभिडदेखि अलिकति कमै छ होइन। जब कोभिड भयो त्यहाँदेखि अलिक कमै छ। तपाईँलाई अब दुई चार दिन एउटा नि हाम्रो चाहिँ अब देशमा एउटा घटना घट्यो होइन, त्यसले गर्दा नि केही न केही असर परेको छ। त्यस कारणले गर्दाखेरि अलिअलि व्यापार घटेको छ। मान्छेहरू अहिले पनि डर त्रासमा छन्, बाहिर निस्किन डराउँछन्, बच्चाहरू लिएर आउँदा डराउँछन्, डरमर्दो छ, आफ्नो उनी सेफ छैन भने होइन मान्छे, त्यस कारणले अलिकति कमै छ व्यापार।
भन्सार नाका नखुलेका कारण व्यापारका लागि दशैंमा समेत सामान निर्यात गर्न नसकिएको पनि व्यापारीहरूको गुनासो छ। व्यापारी मनोज बाबु श्रेष्ठले सरकारको नीतिका कारण व्यापार व्यवसाय गर्न नै नसकिने अवस्था आएको पीडा सुनाउनुभयो। उहाँले दशैंमा समेत आवश्यक सामान निर्यात गर्न नसक्ने अवस्था आउनु दुखद भएको बताउनुभयो।
निर्यातका सामानहरू त्यो सबै भन्सार बिन्दुमा आएर रोकिएको छ। केरुङ नाका लगभग डिस्टर्ब भएको 3 महिनाको फेरि फेरि भयो। त्यस्तै तातोपानी नाका पनि लगभग 2 महिनादेखि बन्द छ। त्यहाँबाट पर्याप्त मात्रामा सामानहरू आइरहेको अवस्था छैन। जति पनि उद्योगिक व्यवसायहरूले ल्याउने उद्योगमा लगाउने कच्चा पदार्थहरू सबै त्यहाँ रोकिएको अवस्था छ। उद्योगीहरूले ल्याउने कच्चा पदार्थ बाहेक अरू तयारी मालवस्तु पनि सबै त्यहीँ रोकिएको छ। तिजदेखि नै व्यवसायीले व्यवसाय गर्नु पाएको छैन। व्यवसायहरू चाहिँ अहिलेको अवस्थामा चाहिँ यही राज्यको यही नीति र यही चाहिँ परम्परा रहिरह्यो भने धेरै चाहिँ उद्योगिक व्यवसायहरू पलायन हुने अवस्था पुगेको छ।
यता ग्राहकहरूले पनि सामान महँगोमा खरिद गर्नु परेको गुनासो गरेका छन्। नेपालीहरूको महान पर्व दशैं सुरु भएसँगै चाडबाड मनाउन घर जाने यात्रुको घुइँचो लागेको छ। काठमाडौँ उपत्यकाबाट घर फर्किनेहरूको आइतबार बिहानैदेखि उल्लेख्य भिड लागेको छ। काठमाडौँको कलङ्की, कोटेश्वर, बालाजु लगायतका नाकाहरूबाट बाहिरी जिल्ला जानेहरू बिहानैदेखि सडकमा उभिएका थिए। दशैं तिहार लगायतका पर्वहरू मनाउन काठमाडौँ उपत्यकामा बसेर काम गर्ने, अध्ययन गर्नेहरू फर्किरहेका छन्। जसकारण पनि काठमाडौँमा सवारी ट्राफिक कम हुँदै गएको छ। केही सडक खण्डहरूमा वर्षापछि आएको पहिरोका कारण अवरुद्ध भएर यात्रुहरू अल्पत्र परेका छन्। यस वर्ष अग्रिम टिकट काट्ने व्यवस्था नहुँदा गाउँ फर्किनका लागि सवारी व्यवस्थापनमा केही समस्या भएको यात्रुहरूको गुनासो छ। विगतका वर्षहरूमा अग्रिम टिकटको व्यवस्था हुँदा पहिल्यै टिकट काटेर राख्ने मिल्ने र टिकट लिएको दिन आएर घर जान पाउने व्यवस्था रहे पनि यस वर्ष अग्रिम टिकट काट्ने व्यवस्था नहुँदा तत्काल आएर गाडीको व्यवस्थापन गर्नु परिरहेको उनीहरूको गुनासो छ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङ भारत भ्रमणमा जानुहुने भएको छ। यही कार्तिक 10 देखि 13 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को 8औं बैठकमा भाग लिन ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री घिसिङ भारत भ्रमणमा जानुहुने भएको हो। आज आइतबार बसेको मन्त्रीपरिषदको बैठकले घिसिङलाई भारतको नयाँ दिल्लीमा हुने कार्यक्रममा बैठकमा सहभागी हुन स्वीकृति दिएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। बैठकले यही भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिहरूको पहिचान एवं सहज र प्रभावकारी उपचारको व्यवस्थाका लागि गृह मन्त्रालयले परिचय पत्र वितरणको व्यवस्था मिलाउने निर्णय समेत गरेको छ। यस्तै बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले घाइते भएका व्यक्तिहरूको पुनः उपचारका लागि अस्पतालहरू तोक्ने, ती अस्पतालहरूमा जेनजी क्लिनिक सञ्चालन गर्ने र पुनः उपचारका लागि जाने घाइतेलाई निशुल्क आवतजावतको व्यवस्था गर्ने निर्णय पनि गरेको छ। बैठकले घाइते भएका व्यक्तिहरूको उपचारका लागि हटलाइनको व्यवस्था मिलाउनुका साथै सहजीकरणका लागि सम्पर्क व्यक्ति तोकी निजको सम्पर्क नम्बर समेत सार्वजनिक गर्ने निर्णय गरेको छ। सञ्चार मन्त्री खरेलले घाइते भएका व्यक्तिहरूको वर्गीकरण गर्नका लागि प्राविधिक समिति गठन गरी तत्काल कार्य प्रारम्भ गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो।
2082 कात्तिक 10 देखि 13 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को 8औं बैठकमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री श्री कुलमान घिसिङलाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। 2082 भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिहरूको पहिचान एवं सहज र प्रभावकारी उपचारको व्यवस्थाका लागि गृह मन्त्रालयले परिचय पत्र वितरणको व्यवस्था मिलाउने निर्णय भएको छ। त्यस्तै गरेर यसैमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले घाइते भएका व्यक्तिहरूको पुनः उपचार फलोअपका लागि अस्पतालहरू तोक्ने र ती अस्पतालहरूमा जेनजी क्लिनिक सञ्चालन गर्ने पनि निर्णय भएको छ। यसरी पुनः उपचार फलोअपमा जाने घाइतेलाई निशुल्क आवत जावतको व्यवस्था समेत मिलाउने निर्णय भएको छ। घाइते भएका व्यक्तिहरूको उपचार सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हटलाइनको व्यवस्था मिलाउनुका साथै सहजीकरणका लागि सम्पर्क व्यक्ति तोकी निजको सम्पर्क नम्बर समेत सार्वजनिक गर्ने निर्णय भएको छ। घाइते भएका व्यक्तिहरूको वर्गीकरण गर्नका लागि प्राविधिक समिति गठन गरी तत्काल कार्य प्रारम्भ गर्ने निर्णय भएको छ।
बैठकले मुगलिङ पोखरा सडक अन्तर्गत मुगलिङदेखि आबुखैरेनीसम्म हालको राजमार्गको समानान्तरको मुगलिङ बजारको पारिपट्टि त्रिशुली किनार गोर्खातर्फदेखि मस्याङदी नदीको बायाँ किनार हुँदै मस्याङदी विद्युत गृहको परिपाटी गोर्खासम्म थप सडकको रेखाङ्कन स्वीकृति पनि गरेको छ। सडकको केन्द्र रेखाबाट दायाँ बायाँ 15-15 मिटर गरी 30 मिटरको सडकको मापदण्ड तोकिएको छ। साथै बैठकले प्रधानमन्त्री सुशीला कार्कीले मुख्य सल्लाहकारमा अजय भद्र खनाल र जनसम्पर्क सल्लाहकारमा गोविन्द नारायण तिमिल सिन्हालाई नियुक्त गर्ने निर्णय समेत गरेको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन मार्फत विद्युत प्रयोग गरे बापत भुक्तानी गर्न बाँकी रहेको बक्यौता रकम बुझाउन अल्टिमेटम दिएको छ। प्राधिकरणले आइतबार एक सूचना जारी गर्दै यही कार्तिक 17 गतेभित्र बक्यौता बुझाउन उद्योगीहरूलाई अल्टिमेटम दिएको हो। यो सँगै डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन मार्फत विद्युत उपयोग गरे बापत 2072 माघदेखि 2075 वैशाखसम्मको विद्युत महसुल बाँकी रहेका ग्राहकले तोकिएको अवधिभित्र बक्यौता बुझाउनु पर्ने भएको छ। यसअघि बक्यौता रहेका ग्राहकलाई प्रशासकीय पुनरावलोकनका लागि जेठ 2082 भित्र निवेदन दिन सक्ने म्याद कायम भएको थियो। सोही अनुसार 2082 वैशाख 26 र 30 गते सूचना प्रकाशित भएको थियो। प्राधिकरण सञ्चालक समितिको 10 असोजको बैठकले म्याद कायम गर्ने निर्णय र प्रशासकीय पुनरावलोकनसँग सम्बन्धित सबै काम कारवाही बन्द गरेका कारण अब उद्योगीहरूले पूर्व निर्धारित शुल्क अनुसार नै बक्यौता तिर्नुपर्ने भएको छ। प्राधिकरणका अनुसार पछिल्लो समय 29 कार्तिक 2081मा गोरखापत्रमा प्रकाशित सूचना अनुसार बक्यौता तिर्नुपर्नेछ। सो सूचनामा टिओडी मिटरमा रेकर्ड गरिएको डिमान्ड तथा टाइम इन्भर्टमा रेकर्ड भएको खपत इनर्जीका आधारमा गणना भएको बिल अनुसारको बक्यौता तिर्नुपर्नेछ। प्राधिकरणका अनुसार उद्योगीले किस्ताबन्दीमा बिल तिर्न चाहेमा भने 28 किस्ताको सुविधा दिइनेछ। सो अवधिभित्र बक्यौता बुझाउन नआए कानुन अनुसार कारवाही हुने स्पष्ट चेतावनी समेत प्राधिकरणले दिएको छ।
लुम्बिनी प्रादेशिक अस्पतालको नयाँ आधुनिक भवन निर्माण कार्यको प्रगति 28.50% भएको छ। 2080 पुस 26 गते सम्झौता भई माघ 18 गतेदेखि निर्माण कार्य प्रारम्भ गरिएको अस्पतालको भवन निर्माण कार्यको भौतिक प्रगति हालसम्म 28.50% भएको हो। आयोजनाको सुपरिवेक्षणको जिम्मा काठमाडौँ विश्वविद्यालय अन्तर्गतको काठमाडौँ युनि कन्सल्ट सेन्टरले पाएको छ भने भारतीय कम्पनी क्याम्पसाइट र नेपाली कम्पनीहरू आशिष कन्स्ट्रक्सन र रेलिगेसन सम्मिलित संयुक्त कम्पनीले निर्माण कार्यको जिम्मा पाएको छ। 5 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्ने गरी सम्झौता भए पनि 3 वर्षभित्रै सक्ने लक्ष्य साथ काम भइरहेको काठमाडौँ युनि कन्सल्ट सेन्टरका इन्जिनियर मन्नुप्रसाद चौधरीले जानकारी दिनुभयो। आयोजनाको हालसम्मको प्रगति लक्ष्य अनुरूप अगाडि बढेको बताउँदै उहाँले कुनै बाधा अवरोध नभए निर्धारित समय अगावै काम सकिने विश्वास व्यक्त गर्नुभयो। निर्माण कम्पनीको 10 जना विशेष प्राविधिक सदस्यसहित 220 जना कामदारहरू दैनिक रूपमा खटिएको पनि इन्जिनियर चौधरीले जानकारी दिनुभयो।
करिब करिब 15 जना त चाहिँ माने हाम्रो एज ए कन्सल्टेन्टको रूपमा हामी यो मेन कुरो यहाँ क्वालिटीको काम बन्नुपर्छ, किनभने यसमा गभर्मेन्ट क्लाइन्टले माने एउटा गौरवको योजनाको रूपमा गरेकोले यसलाई चाहिँ जुन प्लान छ र त्यो अनुसार बन्नु पर्यो। त्यो हिसाबले हामी मेनली कन्सल्टेन्टको मेन भूमिका त्यो छ। र प्रोग्रेसको हकमा हेर्ने हो भने सातौँ आइपिसी भन्छ, इन्टरिम पेमेन्ट सर्टिफिकेट, उनीहरूको स्टेटमेन्ट अनुसार करिब करिब त्यही 28.5% जस्तो प्रोग्रेस भएको देखिन्छ। अब यो फिजिकल र फिनान्सियल प्रोग्रेस र टाइम यदि हेर्ने हो भने यो के भन्छ अरे प्रोग्रेस प्रगति यसको चाहिँ ट्र्याकमै भएको देखिन्छ। त्यसो यो हाम्रो जिम्मेवारी पनि हो।
दुई भवन, उपकरण र आन्तरिक व्यवस्थापनसहित अस्पतालको लागत 8 अर्ब 99 करोड 75 लाख 64 हजार 199 रुपियाँ रहने अनुमान गरेको छ। सम्झौता अनुसार आयोजनाको म्याद आगामी 2085 पुस 25 सम्म रहेको छ। निर्माणाधीन नयाँ भवन 12 तल्लाको हुनेछ। तल्लो 2 तलामा व्यवस्थित पार्किङ, अगाडि भवनमा ओपिडी, आपतकालीन सेवा इमर्जेन्सी, इन्डोर सर्भिस कक्ष, माथिल्ला तलामा 1200 बेड सहितको उपचार सेवा रहने गरी भवनको डिजाइन भएको छ। यसमा विशिष्टीकृत ग्यास्ट्रोएन्टेरोलोजी, न्युरोलोजी, कार्डियोलोजी लगायतका सबै विभागीय सेवा एउटै भवनबाट उपलब्ध हुने जनाइएको छ। नेपाल राष्ट्र बैङ्कले जेनजी आन्दोलनबाट प्रत्यक्ष रूपमा प्रभावितहरूका लागि कर्जाको पुनर्तालिकीकरण सुविधा लागू गरेको छ। प्रभावित उद्योग, व्यापार, व्यवसाय प्रतिष्ठान तथा अन्य ऋणीलाई प्रभावित कर्जा ऋणीको अनुरोधमा कर्जाको पुनर्तालिकीकरण वा पुनर्संरचना गर्न सक्ने व्यवस्था लागू गर्न बैङ्कहरूलाई राष्ट्र बैङ्कले भनेको हो। राष्ट्र बैङ्कले जारी गरेको एकीकृत निर्देशन अनुसार यस्तो पुनर्तालिकरण वा पुनर्संरचना 2082 पुस मसान्तभित्र गरिसक्नुपर्नेछ। पुनर्तालिकीकरण वा पुनर्संरचना गरिएका कर्जा 2082 असार मसान्तसम्म जुन वर्गमा रहेको छ सोही वर्गमा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्ने उल्लेख छ। नयाँ निर्देशन अनुसार कम्तीमा पनि 100 महिलालाई रोजगारी प्रदान गरी निर्यातमूलक उद्योग सञ्चालन गर्ने संस्थालाई न्यूनतम ब्याजदरमा कर्जा प्रदान गरिनेछ। राष्ट्र बैङ्कले सार्वजनिक गरेको नयाँ एकीकृत निर्देशनमा न्यूनतम 25% मूल्य अभिवृद्धि गरी कुल उत्पादनको 25% निर्यात गर्ने उद्योगलाई इजाजत प्राप्त संस्थाले आफ्नो आधार दरमा बढीमा 1% बिन्दु प्रिमियम थप गरी कर्जाको ब्याजदर कायम गर्न सकिने प्रबन्ध गरिएको छ। यस्तै कर्मचारीलाई तलब भत्ता लगायतका सुविधाका लागि आधार दरमा बढीमा 0.50% बिन्दु मात्र प्रिमियम थप गरी कर्जा प्रदान गर्न सकिने व्यवस्था गरिएको छ। त्यस्तो कर्जा एक वर्ष वा संस्था सञ्चालनमा आउन लाग्ने अवधिमध्ये जुन कम हुन्छ उक्त अवधिसम्मका लागि प्रवाह गर्नुपर्नेछ। यसरी प्रवाह भएको कर्जामा लाग्ने ब्याजदरमा 6 महिनाका लागि 2% ब्याजदर सरकारबाट अनुदानमा प्राप्त हुनेछ। सवारी तथा ढुवानीका साधन क्षति भई प्रतिस्थापन गर्न कर्जा प्रदान गर्दा ऋण मूल्य अनुपात 80% कायम गर्न सकिने व्यवस्था पनि केन्द्रीय बैङ्कको एकीकृत निर्देशनमा उल्लेख छ। नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। आज आइतबार प्रति तोला 700 रुपियाँले बढेर सुन तोलाकै 2,23,200 रुपियाँ कायम भएको हो।
आज कायम भएको सुनको मूल्य हालसम्मकै उच्च हो। 2082 असोज 8 गते तोलाको 2,23,000 पुगेर केही घटेको सुनको मूल्य फेरि आकर्षिएको हो। यसअघि साताको कारोबारको अन्तिम दिन शुक्रबार भने सुन तोलामा 2,22,500 रुपियाँ कायम भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुन महँगिएसँगै त्यसका असर नेपाली बजारमा पनि परेको व्यवसायीहरूको भनाइ छ। अन्तर्राष्ट्रिय बजारमा आइतबार सुन प्रति औँस 3759 अमेरिकी डलरमा कारोबार भइरहेको छ। यता सुनको मूल्यसँगै चाँदी पनि आकर्षिएको छ। आज चाँदी तोलाको 70 रुपियाँले बढेर प्रति तोला 2810 रुपियाँ कायम भएको छ। शुक्रबार चाँदी तोलाको 2740 रुपियाँ कायम भएको थियो। दशैं बिदा अघिको अन्तिम कारोबार दिन शेयर बजारमा सुधार आएको छ। दुई कारोबार दिनदेखि निरन्तर घट्दै आएको शेयर बजारमा आइतबार 11.51 अङ्कको सुधार आएको हो। आजको सुधारसँगै नेप्से परिसूचक 2663.51 अङ्कमा उक्लिएको छ। यस दिन होटल र पर्यटन, अन्य र व्यापार बाहेकका समूहले समग्र परिसूचकमा वृद्धि आएको हो। व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 1.28% घट्दा होटल र पर्यटन र अन्य समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले बढेका छन्। आज बढेको बजारमा कारोबार रकम भने घटेको छ। दिनभर कुल 314 कम्पनीको जम्मा 75 करोड 11 लाख किता सेयर जम्मा 2 खर्ब 93 करोड 59 लाख रुपियाँमा सीमित भएको हो। कारोबार रकमको आधारमा आज युनियन हाइड्रो पावर अग्रस्थानमा छ। कम्पनीको 24 करोड 11 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज बढेको बजारमा ग्लोबल आइएमई समुन्नत आयोजना 2 को सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने सिक्लेस हाइड्रो पावरको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बजारलाई दशैंले छोप्यो, काठमाडौँको मुख्य बजारमा ग्राहकको भिड। व्यापारी भन्छन् आन्दोलनले व्यापार सोचे अनुसार भएन। चाडपर्व मनाउन काठमाडौँ छाड्ने यात्रुको घुइँचो। किस्ताबन्दीको सुविधासहित डेडिकेटेड र ट्रंक लाइनको बक्यौता बुझाउन उद्योगीहरूलाई कार्तिक 17 गतेसम्मको अल्टिमेटम। बक्यौता बुझाउन नआए कानुन अनुसार कारवाही हुने सरकारको चेतावनी। र जेनजी आन्दोलनबाट प्रत्यक्ष रूपमा प्रभावित उद्योगी व्यवसायीहरूको लागि कर्जाको पुनर्तालिकीकरण सुविधा लागू। यस्तो पुनर्तालिकीकरण वा पुनर्संरचना 2082 पुस मसान्तभित्र गरिसक्नु पर्ने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।